किन यो देशको राजनीति भनेको उहाँहरूको वीरता हो, बपौती हो। यो देश र यो माटोलाई माया गर्ने मान्छे आयो भने एक मिनेट पनि म यो एक मिनेट पनि रहन्न, म यो उम्मेदवारी फिर्ता लिन्छु। किन बोल्नुहुन्न? किन बोल्नुहुन्न? स्वतन्त्र नागरिकको हैसियतले म बोल्छु, उहाँ जिम्मेवार मान्छेको तर्फबाट उहाँले बोल्नु पर्दैन। सत्ताभन्दा ठुलो दुनियाँमा केही पनि हुँदैन। उहाँलाई संसदमा गएर एकदमै जोड जोडले के भन्नुभयो भने यदि यो एमसिसीसँग जोडिएर अरू त्यस्तो कुनै चिजहरू आउँछ, यो सामरिक रूपमा यसमा कुनै चिज जोडिएको छ भने मेरो चारपटा मोडेर चाहिँ मलाई निकालिदिनुहोस्। अहिले गठबन्धनभित्रै बसेका भूभू प्रधानमन्त्री स्तरका मान्छेहरूले उहाँलाई चाहिँ चारपटा मोडेर निकाल्नुपर्छ, उहाँ कहाँ जानुभयो भन्न थाले। मलाई गगन त झन् खतरनाक मान्छे पो हुन् कि क्या हो जस्तो मलाई चाहिँ फिल भयो। अनि त्यसैले गर्दाखेरि म उनीसँग चुनाव लड्छु। मेरो भन्दा त शेरबहादुरले रियाल चुहाएर हाई हाई गर्दा त त्यो लाज मलाई भन्दा बढी त गगन थापालाई हुनुपर्ने हो नि। एउटा विदेशी प्रधानमन्त्रीको अगाडि, त्यो पनि हामीलाई हेप्ने भारत भन्छौँ हामी, त्यही भारतकै विरोध गरेर यहाँ आज सत्तामा पुग्ने थुप्रै छन्। पैसा मन्त्री भइसकेको मान्छेसँग नेपालमा प्रशस्त पैसा हुन्छ, 7-8 पुस्तै पुग्ने पैसा, एकचोटि मन्त्री भइसकेपछि पुग्यो, त्यति सम्पत्ति आर्जन गरेको हुन्छ। रवि लामिछानेजीले दल खोल्नुभयो, मलाई उहाँले बोलाउनु भयो, म गएँ। मलाई आफूलाई चित्त नबुझेका कुराहरू उहाँलाई भने एजेन्डासहित, होइन, मेरो चाहिँ दलले लिने लक्ष्य मेरो यो यो यस्तो हुन्छ भनेर कसैले लिएर आउँछ भने त्यसलाई त अन्यथा किन लिनु र, त्यो त राम्रै कुरा हो, त्यसलाई त सकारात्मकै रूपमा लिनुपर्छ। पार्टीको घेराभित्र बसेको कारणले गगन थापा समाप्त भएर जानुभयो, मेरो आफ्नो बुझाइ। उहाँमा अब केही पनि बाँकी छैन, खोक्रो ढुवाङ्गो हो उहाँ, खाली केही पनि छैन उहाँलाई। कि म संसदीय दलको नेतामा म पनि उठ्छु, अब यस्तो गरिराखेको बेलामा अर्जुनजीले त्यसो गरिदिनु भयो भने मलाई घाटा हुनसक्छ, होइन, त्यसले गर्दाखेरि उहाँलाई चाहिँ तपाईँहरूले सम्झाइदिनु पर्यो भनेर भन्नुभयो अरे भनेर मलाई फोनहरू साथीभाइहरूले गरे।
आज हामीसँग विश्लेषक अर्जुन प्रसाई हुनुहुन्छ। उहाँ यो आगामी संसदीय चुनावमा काठमाडौँ क्षेत्र नम्बर 4बाट उहाँले स्वतन्त्र रूपमा आफ्नो उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। हामी यही विशेष त चुनावमा रहेर उहाँको उम्मेदवारी किन भन्ने विषयमा नै रहेर कुराकानी गर्नेछौँ। सरलाई स्वागत छ।
नमस्ते।
सर, सबैभन्दा अब तपाईँले धेरै अन्तर्वार्ता दिइसक्नु भएको छ यो उम्मेदवारी घोषणापछि पनि, होइन? तपाईँका लगभग कुरा हामीले सुनिसकेका छौँ र पनि मैले एकदमै जान्न चाहेको चाहिँ तपाईँले यो वर्ष नै अहिले आएर नै यो संसदीय चुनावमा आफ्नो उम्मेदवारी दिनु चाहिँ किन परेको, किन दिन खोज्नु भएको हो?
सबभन्दा पहिला त मैले अहिले धेरै उम्मेदवारी दिएँ, होइन, तर मेरा बहिनी छोरीहरूले इन्टरभ्यू लिएका थिएनन् र तपाईँ आज यो देशका आदि आकाश उचाल्ने महिलाहरूको तर्फबाट मसँग अन्तर्वार्ता लिँदै हुनुहुन्छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर।
अब यो कस्तो हुन्छ भने राजनीतिक चेतना त मसँग मलाई धेरै अगाडिदेखि नै थियो, तर पनि मलाई के लाग्थ्यो भने त्यहाँ जान पुग्नका लागि मभन्दा क्षमतावान मान्छे छन् अरू, उनीहरूले नै गर्ने हो, उनीहरूले गर्ने हो। यो पञ्चायती व्यवस्था कायम रहिन्जेलसम्म लगभग म पनि जनताको चेतनाको स्तर उकास्नलाई, यो सामन्ती राज्य सत्ता समाप्त गर्न कम्युनिस्टहरूले ल्याएका विचारहरू बोकेर म पनि हिँडेँ। तर 2046 साल पछाडि जब देशमा प्रजातन्त्र प्राप्त भयो भनिसकेपछि मैले एक किसिमले राजनीतिलाई नजिकबाट चाहिँ हेर्ने कोसिस चाहिँ गरेँ, के हुँदैछ देशमा त्यो चाहिँ हेरेँ। तर म प्रत्यक्ष संलग्न भएर यो कुनै पदमा पुग्नका लागि, कुनै पद लिनका लागि मैले कहिले पनि कोसिस गरेन। किन गरेन भने पदमा पुग्न त आकाङ्क्षीहरू धेरै हुन्छन् नि, त्यहाँ म पुग्न पाए हुन्थ्यो भन्ने त थुप्रै हुन्छ नि, पार्टीभित्रै हुन्छन् नि, त्यस्तो त होइन। अब दलीय व्यवस्थामा त दलले नै गर्ने हो। त्यो कारणले अब त्यहाँभित्र ठुलो प्रतिस्पर्धा हुन्थ्यो, अस्वस्थ प्रतिस्पर्धाहरू हुन्थ्यो, अनि अलिकति मभन्दा तपेका नेताहरू पनि म देख्थेँ पार्टीभित्र, होइन, उनीहरूले गरून् न भनेर मैले कहिल्यै पनि कसैसँग लाभको पद, यो प्रतिनिधि हुने कुरा, यस्तो कुरा मैले कहिल्यै कुनै दिन पनि मैले चासो राखेन, अहिले पनि राखेका थिएन। गएको चुनावमा पनि यो क्षेत्रबाट मैले गगन जस्तो एउटा प्रतिभाशाली मान्छेलाई भोट दिनुपर्छ, देऊ भनेरै मैले भनेको हो, मेरो आफ्नो जानेका बुझेका मान्छेहरूलाई भनेको हो। तर यो 5 वर्षको कालखण्डमा जे जे कुराहरू देख्न नपर्ने थियो, यो माटोप्रति निष्ठा रहेका नेपाली नागरिकहरू जसलाई यो देशको, यो मातृभूमिको र यो देशको माटोको माया हुन्छ नि, उनीहरूले यो पाँच वर्षको दरमियानमा जे जे कुराहरू अनुभूति गरे, एउटा चेतनशील राजनीतिप्रति जागरुक मान्छेले त्यो खप्न सक्ने खालका भएन। हुन त मैले माओवादीको युद्ध, त्यस पछाडि नेपालको 62-63को आन्दोलन, यो पनि हाम्रो नेपालको स्वार्थभन्दा यसमा विदेशी स्वार्थ बढी छ भनेर त्यति बेला पनि भनेकै हो, नभने त होइन। तर पनि यो 5 वर्षको अवधि भनेको चाहिँ यसरी बित्यो कि यो मनभित्र मुटु नै दुख्ने खालको परिस्थिति निर्माण भयो।
तपाईँले भन्नुभयो कि गगन थापा प्रतिभाशाली एउटा युवा थिए, उनलाई भोट दिनुपर्छ भनेर तपाईँले योभन्दा अगाडिको चुनावमा भन्नुभयो र तपाईँले भोट पनि दिनुभयो होला, अरूलाई पनि भन्नुभयो। त्यही प्रतिभाशाली युवा नेता अब चुनावमा फेरि यही क्षेत्रबाट उठ्नुहुनेछ होला, किनकि अहिले त उहाँको उम्मेदवारी भइसकेको छैन। तपाईँले त्यही प्रतिभाशाली युवाको विरुद्धमा किन दिँदै हुनुहुन्छ उम्मेदवारी?
त्यसरी सोच्नु भएन, मैले गगन थापाको विरुद्धमा भनेको छैन। गगन थापाप्रति देखेको सम्भावनालाई मेरो अन्तरात्माले अस्वीकार गरौँ। गगन थापामाथि प्रतिभा छ, क्षमता छ, युवा हुन्, सक्छन् भन्ने जुन मसँग एउटा विश्वास थियो नि, त्यो विश्वास टुट्यो यसपालिदेखि। उहाँले 5 वर्षको दरमियानमा यहाँबाट भोट जितेर गइसकेपछि उहाँको पार्टीभित्र, राज्यका चाहिँ विशेष गरेर राज्य सञ्चालनका अङ्गहरूमा उहाँले देखाउनु पर्ने जुन किसिमको क्रियाकलापहरू थियो त्यो पनि सक्नु भएन। हुँदाहुँदा उहाँले एमसिसी जस्तो एकदमै दूरगामी परिणाम दिन सक्ने, यत्रो देशका चाहिँ विज्ञहरूले भन्दा भन्दै बोल्दा बोल्दै यो खतरनाक छ हाम्रो लागि, यो चिजले हामीलाई भोलि चाहिँ ठुलो दुर्घटना निम्त्याउन सक्छ, यो गर्नु हुँदैन, हामी त सानो देश, त्यो पनि यो दुईटा ठुला ठुला देशहरूको चाहिँ बिचमा बसेको, हामीले चाहिँ एउटा असंलग्न परराष्ट्र नीतिभन्दा बाहिर जानु हुँदैन, त्यसैले नजिकका छिमेकीहरूलाई चिडियाएर हामीले चाहिँ यो देशलाई खतरा मोल्ने परिस्थितिमा पुर्याउनु हुँदैन भनेर धेरै तपाईँहरूले पनि सुन्नुभयो, मिडियामा आए, लेखहरू आए, चर्चा भयो, सारा भयो। तर उहाँले संसद जस्तो सार्वभौम ठाउँमा गएर झुट कुरा बोल्नुभयो। उहाँले संसदमा गएर एकदमै जोड जोडले के भन्नुभयो भने यदि यो एमसिसीसँग जोडिएर अरू त्यस्तो कुनै चिजहरू आउँछ, यो सामरिक रूपमा यसमा कुनै चिज जोडिएको छ भने मेरो चारपटा मोडेर चाहिँ मलाई निकालिदिनुहोस्, यो छैन, यो विशुद्ध विकास परियोजना हो, त्योभन्दा बढी केही छैन। उहाँको कुरा त गलत साबित भयो। अहिले गठबन्धनभित्रै बसेका भूभू प्रधानमन्त्री स्तरका मान्छेहरूले उहाँलाई चाहिँ चारपटा मोडेर निकाल्नुपर्छ, उहाँ कहाँ जानुभयो भन्न थाले। मलाई पनि डर लाग्यो, एसपिपी आइरहेछ होइन। अनि तपाईँको त्यो इन्डो पेसिफिक रणनीति अन्तर्गत जोडिएर आएका विषयहरू यदि चाइना लक्षित छन् भने त भोलि हामीले हाम्रो देशमै शरणार्थी हुनुपर्ने परिस्थिति निर्माण हुनसक्छ। आज हामीभन्दा धेरै बलियो, धेरै शक्तिशाली, धेरै ताकतवर, धेरै आर्थिक सम्पन्नतामा चाहिँ अगाडि बढेको युक्रेनको गति तपाईँ देखिरहनु भएको छ। एउटा मान्छेको लहरले, एउटा मान्छेले गरेको गल्तीको कारणले सही रणनीति देश विदेश सबैतिर चाहिँ एउटा असल राजनीतिज्ञले गर्नुपर्ने कुरा, राजनेताले गर्नुपर्ने कुरा गर्न नसक्दाखेरि त दुःख त आखिर जनताले पाउने रहेछन् नि त। त्यो देखिसकेपछि मलाई गगन त झन् खतरनाक मान्छे पो हुन् कि क्या हो जस्तो मलाई चाहिँ फिल भयो। अनि त्यसैले गर्दाखेरि म उनीसँग चुनाव लड्छु।
हजुर,
अब उनको विरुद्धमा पनि नभन्नुहोस्, उनले गर्न सकेनन्, उनीसँग जुन एउटा सम्भावना थियो 10 वर्ष कन्टिन्यू उनलाई हामीले चाहिँ संविधान सभामा पनि पठायौँ, संसदमा पनि पठायौँ, मन्त्री पनि भए। पहिला चुनाव लड्दाखेरिको अहिलेको अवस्था त गगन थापाको छैन, अहिले त बलियो गगन थापाको रूपमा चाहिँ प्रस्तुत हुनुहुन्छ। मैले पनि मेरो यो देशको माटोप्रतिको समर्पण निष्ठालाई कायम राखेर म पनि बोल्दै गएँ। मैले त धेरै तपाईँहरूको अन्तर्वार्ता दिएँ, तपाईँले आफै भन्नुभयो। अब मलाई पनि मान्छेहरूले मेरो विचारलाई चिन्न बाँकी छैन भने एकचोटि जनमत सङ्ग्रह जस्तै त हो नि मेरो विचारको, के फरक पर्छ त भनेर मैले गगनसँगै लड्न चाहिँ विचार।
त्यसो नेपाली राजनीतिमा पुस्ता हस्तान्तरणको कुरा गरिएको छ होइन, परिवर्तनको कुरा गरिएको छ। गगन थापा आफै एउटा परिवर्तन हो भनेर भन्ने एकतर्फ मान्छे पनि छन्। तपाईँकै क्षेत्रबाट, तपाईँले उम्मेदवारी दिएको क्षेत्रबाट प्रतिभाशाली, प्रभावशाली, परिवर्तनकारी युवा हुँदाहुँदै तपाईँले यो घोषणा गर्नुभएको केही मुद्दाहरू, केही कामहरू चित्त नबुझेर गर्नुभयो, तर उनी शक्तिशाली छन्, उनीसँग एउटा टिम छ, उनीसँग एउटा समूह छ। त्यस्तो व्यक्तिसँग तपाईँले कसरी चुनाव जित्न सक्नुहुन्छ?
सबभन्दा ठुलो कुरा भनेको त राष्ट्रप्रेम हो। हरेक नागरिक, यदि यो देशमा बस्ने हरेक नागरिक देशभक्तहरूको मनमा यो राष्ट्रप्रति प्रेम भएन भने त्यो समूह, त्यो टिम, त्यो दल, तपाईँले इन्डिकेट गरेका चाहिँ त्यस्ता त्यो सबै फोस्रा हुन्, तिनीहरूको कुनै पनि अर्थ हुँदैन। सबभन्दा ठुलो कुरो भनेको त देशप्रेम हो, यो माटोप्रतिको प्रेम हो। जहाँ तपाईँ बस्नुभएको छ, जहाँ हुर्किनुभयो, जसको आज पानीदेखि लिएर सबै कुरा तपाईँ ग्रहण गरिरहनु भएको छ, सबभन्दा ठुलो कुरा त त्यो हो नि। त्यो प्रेम नभएका झुन्ड, त्यो प्रेम नदेखिएका चाहिँ मान्छेहरूको एउटा समूहले देशप्रेमी, राष्ट्रप्रेमी र देशभक्तहरूलाई पराजित गर्न सक्छ भनेर म कसरी कल्पना गरौँ? म देशभक्त छु, म प्रतिभाशाली छु, म यो सबै कुरा मैले भनेको छैन। सबै नागरिकहरू देशभक्त र प्रतिभाशाली छ। तपाईँको चुनावमा तपाईँले यदि यो राखिदिएको भए राइट टु रिजेक्ट, म भोट कसैलाई पनि दिन्न, यीमध्ये मलाई कसैलाई पनि मन पर्दैन भन्ने अधिकार, र मैले दिएर जिताएर गइसकेपछि पनि यो मान्छेले काम गरेन भनिसकेपछि त्यसलाई फिर्ता बोलाउने अधिकार पाएको भएदेखि सायद आज यो स्वतन्त्रको लहर आउँदैन थियो होला। अब के गरौँ त? हामीलाई चित्त बुझिराखेको छैन, दलका क्रियाकलापहरू चित्त बुझिराखेको छैन, त्यो देश हितमा छैन भनेर म बोलेको बोलेकै छु। अब फेरि के गरौँ त? अब गएर बाध्य भएर मतदाता हुँ, मतदानको अधिकार छ मलाई, अब म के गरौँ? बाध्य भएर गएर तिनै दलहरूलाई म भोट हालेर फर्क्यौँ। त्यसैले यो देशभक्तपूर्ण देशभक्तहरूको आन्दोलन हो भनेर मैले बुझेको छु। यो देशभक्तहरूको एक खालको विद्रोह, विद्रोह भनेको के भन्छ, निहत्था एकदम सामान्य नागरिकलाई गोली हानेर मार्दै हिँड्ने चाहिँ त्यो विद्रोह हो। यो विद्रोह, यो चाहिँ विद्रोह हुन सक्दैन। मैले गरेको स्वाभाविक, तपाईँ के सम्झिनुहोस् भने एउटा भुइँ मान्छेले गरेको विद्रोह भन्ने सम्झिनुहोस्। विद्रोह, भुइँ मान्छे, म सामान्य मान्छे, मेरो कुनै पदीय हैसियत छैन, आर्थिक हैसियत छैन, सामाजिक त्यत्रो ठुलो हैसियत पनि छैन, मेरो त के छ र अहिले त्यत्रो ठुलो हैसियत त केही पनि छैन। तर पनि एउटा भुइँ मान्छेले, एउटा सर्वसाधारणले देशका क्रियाकलाप, नेताहरूका क्रियाकलाप चित्त नबुझेर गरेको विद्रोह। अब यो विद्रोहमा म जस्तै विद्रोह बोकेर बसेका रहेछन् मतदाता भने त मलाई भोट दिन्छन्, रहेनछ के अरे यिनै नेताहरूको पछाडि लागेर यिनै नेताहरूको विश्वासमा चाहिँ अगाडि पछाडि कुद्नेहरूकै झुन्ड रहेछ भने म हार्छु। के फरक पर्यो त? के फरक पर्छ?
चुनाव जित्नको लागि प्रत्येक जनप्रतिनिधिहरूले आफ्नो एजेन्डाहरू, आफ्ना चुनाव जित्ने आधारहरू सुनाउँछन्। तपाईँले चाहिँ के भन्नुभएको छ आफ्नो जनप्रतिनिधिहरूलाई?
पहिलो कुरा त आजसम्म दलीय रूपमा जति पनि एजेन्डाहरू प्रस्तुत गरिए ती सबै निकममा साबित भए, कसैले पनि गरेन। काठमाडौँको चुनाव जित्नलाई विद्यासुन्दरले चाहिँ म मोनोरेल चलाउँछु भनेको थिएँ होइन, त्यसको परिकल्पना मात्रै गरेको पनि तपाईँले पाउनुभयो 5 वर्षमा। अहिले तपाईँ पार्टीका दलका चाहिँ नेताहरूले दलले प्रस्तुत गरेका आजभन्दा 5 वर्ष अगाडिका एजेन्डाहरू तपाईँ निकालेर हेर्नुहोस् त, कस्तो कस्तो घोषणा गरेका छ, तपाईँ एकचोटि फर्केर हेर्नुहोस्। माओवादीले युद्ध सुरु गर्दाखेरि गरिब जनताका अगाडि गरेका चाहिँ ती घोषणाहरू ती सम्झिनुहोस्। हिजो एमाले कम्युनिस्ट पार्टीको नामबाट चाहिँ फैलाएका, कम्युनिस्ट पार्टीको नामबाट गरेका चाहिँ घोषणाहरूलाई तिनीहरूलाई एकचोटि पछाडि फर्केर हेर्नुहोस्। एक त ती निकम्मा हुन्, तिनीहरूको कुनै अर्थ छैन। भोट जित्नका लागि गरिने, जनतालाई झुक्क्याउनका लागि, सर्वसाधारणहरूको दिमागलाई भुट्नका लागि ती गरिएका चाहिँ ती नाजायज प्रतिबद्धता बाहेक केही पनि साबित भएनन्, त्यो भएन। आज हुँदा हुँदा ती प्रतिबद्धताको कुरा छोड्नुहोस्, तपाईँ आज देश सङ्कटमा परेको अवस्था छ। राष्ट्रिय स्वाधीनता, यो देशको सार्वभौमिकता, यो देशको अखण्डता नै पो खतरामा पर्ने हो कि भन्ने खालका चाहिँ परिस्थितिहरू निर्माण भएर आएका छन्।
तर मतदातामा जाँदा आफूले केही त भन्नु पर्ला नि, मसँग यो एजेन्डा छ, म तपाईँहरूका यो समस्या पुरा गरिदिन्छु त भन्नु पर्ला नि।
मैले तपाईँलाई समस्याको कुरा होइन, एउटा व्यक्तिले गएर दलकै पुरा चाहिँ सरकार हुँदाखेरि, बहुमतको सरकार, दुई तिहाईको सरकार हुँदाखेरि त जनताको अपेक्षाहरू पुरा गर्न सकेन, आफ्नै मात्रै गरे। अब मैले त्यो चाहिँ अतिरञ्जित भएर तपाईँहरूका म सबै समस्या समाधान मैले भन्दैन, यति मात्रै भन्छु, गगन थापाजीले यहाँबाट जितिसकेपछि आज यो क्षेत्रमा उहाँले के के गर्नुभयो त्यो त जनताले मलाई बताउँछन् नि त। अहिले त्यो मिलन चोकदेखि उतापट्टि तपाईँ जानुभयो, यो कपनको एरियामा तपाईँ जानुभयो भने त्यो बाटो हिँड्न सकिँदैन, बाढी पसेर ती घरहरूको बिजोग त्यो हेर्न सक्ने अवस्था पनि छैन। पहिला त्यहाँ खोलो थियो, त्यसलाई चाहिँ प्राविधिक रूपमा त्यो खोलोलाई थुनेर त्यो मुनिबाट हिउँ पाइप लगेर माथि सडक बनाउन उपयुक्त हुन्छ कि हुँदैन भनेर कसैले राज्यले कहिल्यै कुनै बेला पनि त्यसको त्यो के भन्छ त्यसको चाहिँ सर्वे गर्ने, त्यसको पानी कति आउँछ, त्यो कुन ठाउँबाट आउँछ, कति पानी बग्छ, यसले धान्छ कि धान्दैन, त्यो केही पनि गरिएन। हचुवाको भरमा जग्गा प्लटिङ गर्नेहरूले सार्वजनिक खोलालाई तलबाट हिउँ पाइप पास गराइदिएर माथि बाटो बनाइदिए। आज त्यसले धान्दैन।
तपाईँ आज त्यहाँ पानी वर्षा भइसकेपछि त्यहाँका मान्छेहरू त्राइमाम त्राइमामको अवस्था छ, हिँड्न सक्ने बाटो स्थिति छैन, मोटरसाइकलसम्म पास हुने अवस्थामा छैन, बिजोगको परिस्थिति निर्माण भएको छ। बुढा नीलकण्ठ नगरपालिका अन्तर्गत केही कामहरू भए। अब यो त कस्तो रहेछ भने सत्तामा पुगिसकेपछि मन्त्री हुने अथवा अझ सशक्त भइसकेपछि मात्रै बजेटहरू विनियोजन गर्न पाइँदो रहेछ। एउटा सर्वसाधारण सामान्य सांसदले केही पनि सक्दो रहेछ। तपाईँले अस्ति संसदमा देख्नुभयो, सत्तारूढ दलकै सांसदहरूले चाहिँ खोइ हाम्रो क्षेत्रको चाहिँ हाम्रो योजनाहरू कराएको तपाईँले सुन्नुभयो। सीमित बजेटभित्र त्यो सीमित बजेट पनि तपाईँको सामान्य खर्च, तलब, भत्ता, गाडी घोडा आदि इत्यादि जसले उत्पादनसँग सरोकार राख्दैनन् त्यस्ता चिजहरूमा चाहिँ बढी खर्च भएर विकास बजेट पुँजीगत खर्च भनेको 29-30% तोकिएको भन्दा पनि 29-30% खर्च हुने देशमा मैले त्यत्रो ठुल्ठुलो सपना बाँड्न थालेँ भने त्यो असम्भव, त्यो सम्भव हुँदैन। तर एउटा संसदको सांसद भएर संसदमा प्रवेश गरिसकेपछि उसको जे दायित्व हुन्छ नि, उसको कर्तव्य हुन्छ, उसको अधिकार हुन्छ, उसको शक्ति हुन्छ, उसको पछाडि जनप्रतिनिधि भनेको जनता हुन्छन्। आज के भयो? आज माननीय मात्रै भए, जितेर गएको भोलिपल्टदेखि उनीहरूलाई माननीय ज्यू भनेर फुलमाला लगाइदिनु पर्ने अवस्था भयो। तर म त भुइँ मान्छे हुँ, मैले जितेर गएँ भने म त्यो माननीय भन्ने त्यो चिज, त्यो अगाडि लेखिने त्यो कुरा मलाई स्वीकार्य हुने छैन। म जनसेवक हुँ। मैले जितेर गएँ भने राज्यले दिने मलाई जुन सांसदको सेवा सुविधा छ त्यो यही क्षेत्रका लागि, यही क्षेत्रमा जनसेवा कार्यालय खोलेर जनसेवक अर्जुन प्रसाई लेखेर मैले चाहिँ यही क्षेत्रका लागि, गरिब दुखीहरूका लागि त्यो पैसा समर्पण गर्छु। अर्को कुरा, म कुनै पनि दलसँग आबद्ध नभएको कारणले गर्दा विकास निर्माणका सन्दर्भमा पनि म कुनै पनि मन्त्रालयमा गएर चाहिँ यो यस्तो बिजोगको परिस्थिति यहाँ निर्माण भएको छ, यहाँनिर यो आवश्यकता छ, तिमी यो दिन्छौ कि दिँदैनौ? आजका यिनीहरूले त आफ्नो मन्त्रीलाई भन्ने आँट गर्दैन, तर म सक्छु नि, स्वतन्त्र भएको नाताले म कुनै पनि मन्त्रालय जान सक्छु, मन्त्रीलाई गएर भेटेर चाहिँ म भन्न सक्छु यो गर्छु गर्दैनौ, गर्दैनौ म मेरो पछाडिको जति पनि मेरा जनता छन्, मेरा पछाडि उभिएका, मलाई चाहिँ मतदान गरेर विजय गराउने क्षेत्रका सारा जनता तिम्रो मन्त्रालय घेर्न लिएर आऊ, त्यति त भन्न पाउँछु। आज तपाईँ मलाई व्यक्तिगत रूपमा अर्जुन प्रसाई भेट्न आउनु भएको छ, तर तपाईँ त्यति बेला यदि मैले विजय भएर गएँ भने तपाईँ एउटा सांसदसँग कुरा गर्दै हुनुहुन्छ, जो भनेको जिम्मेवार हुन्छ, त्यसको हैसियत हुन्छ। म आज एकल रूपमा एउटा व्यक्तिगत रूपमा प्रश्नहरू उठाइराखेको छु, चाहे त्यो अहिले अर्थमन्त्रीको चाहिँ नालायकीको कुरा होस्, चाहे अदालतका न्यायाधीशहरूले गरेका चाहिँ न्यायालयसँग सम्बन्धित कुराहरू हुन्, चाहे उच्च प्रशासकीय पदमा बसेका प्रशासकहरूको विषयमा होस्, चाहे प्रधानमन्त्रीको, म एउटा व्यक्ति यो देशको नागरिक बोल्छु। तर त्यति बेला मैले देखेका कुराहरू जुन रूपमा म प्रस्तुत भएर बोल्छु नि, त्यति बेला एउटा अर्जुन प्रसाई व्यक्ति बोल्दैन, त्यति बेला एउटा संस्था बोल्छ, एउटा जनताको प्रतिनिधि बोल्छ, उसको कुरा बिक्छ, उसको कुरा सुन्न कर लाग्छ सत्तालाई। त्यसैले म सर्टकटमा तपाईँले एकदम छोटोमा तपाईँले बुझ्नु पर्यो भने मैले अहिलेसम्म बोलेका कुराहरू मैले सम्प्रेषण गरेँ, अब मलाई शक्ति चाहियो, अब मलाई जनताले शक्ति दिनु पर्यो, ताकि त्यो कुरा म व्यक्तिगत रूपमा होइन संस्थागत रूपमै मैले चाहिँ पुर्याउनु पर्ने ठाउँमा पुर्याउन पाऊँ, उठाउनु पर्ने ठाउँमा उठाउन पाऊँ। बस मैले शक्ति खोजेँ जनतासँग, दिए शक्तिशाली भएर प्रस्तुत हुन्छु, दिएनन् अब अझै चेतना, अझै पनि यो देशप्रतिको त्यो समर्पण निष्ठा पुगेको रहेनछ, अझै पनि यो पैसाले नै सबै काम गर्दै रहेछ भन्छु, फर्किन्छु, के फरक पर्छ र मलाई?
जस्तै यो स्वतन्त्रहरूको यो स्थानीय चुनावपछि अब संसदीय चुनाव पनि स्वतन्त्रहरूको एकदमै ठुलो जमात भिड बढ्ने हामीले देखेका छौँ होइन। काठमाडौँमा त धेरैजनाले उम्मेदवारी दिइरहनु भएको छ। तपाईँकै क्षेत्रबाट अन्य दुईजनाले पनि स्वतन्त्र रूपमा उम्मेदवारी दिइसक्नु भएको छ। एकजना राधा पोखरेल भने अर्को आकर्षण पोखरेल हुनुहुन्छ, दुईजना पोखरेल पर्नुभएछ है। तर कस्तो देखियो भने यसो हेर्दाखेरि यो दल दल बिच नै यो कम्पिटिसन हो कि जस्तो पनि देखियो क्या। तपाईँहरूले दलको विकल्प दल त भन्नुभएको छ, तर यो लहर हेर्दाखेरि स्वतन्त्र स्वतन्त्र बिच नै यो एक प्रकारको कम्पिटिसन, एक प्रकारको प्रतिस्पर्धा देखियो। र यतिखेर भनिएको छ कि देश परिवर्तनको सम्भावक चाहिँ को भन्दा स्वतन्त्र भनिएको छ। फेरि किन यस्तो भएको?
म त्यसो भन्दिनँ, स्वतन्त्रहरूले जितेर आयो भने दलीय व्यवस्थामा दललाई सचेत गराउन सक्छन्, उनीहरूको शक्तिले उनीहरूलाई बाटो छोडेका दलहरूलाई बाटोमा ल्याउन सक्छन्, म त्यसो भन्छु। र म यो स्वतन्त्रको अहिले तपाईँले को को नाम लिनुभयो होइन, यो 4 नम्बरमा यसरी उठ्दैछन् भनेर दुईजनाको नाम लिनुभयो, म त्यसलाई सकारात्मक रूपमा लिन्छु।
किनभने मान्छेको चेतना र मान्छेलाई वितृष्णा, यो दुईटा कुराले मान्छेलाई यस्तो उम्मेदवारी दिन प्रेरित गर्छ। यदि यो क्षेत्रबाट जितेर गएका सांसदले यो क्षेत्रमा अरू दलले दिएका उम्मेदवारहरूले ती स्वतन्त्र उम्मेदवारहरूको चित्त बुझाउन सकेको भए त्यो रहरले आफ्नो चाहिँ जमानतै जफत हुने गरी कोही जान चाहन्छ त? चाहँदैन नि। तर त्यो वितृष्णा हो। यो दलीय व्यवस्था अन्तर्गत एउटा भन्न चाहिँ बहुदलीय व्यवस्था भनियो, तर चारजना मान्छेले कोठाभित्र बसेर दलका शीर्ष नेता भनिने चारजना मान्छेले एकदमै तपाईँको तानाशाही पनि एकदम खतरनाक रूपको तानाशाही चलाउन थालिसकेपछि र देशले अब कोल्टे फेर्ला, अब अलिकति समृद्धिका मार्गहरू प्रशस्त गरेर अगाडि बढ्ला त्यस्तो नदेखिसकेपछि स्वाभाविक रूपमा अलिकति चेतना भएको मान्छे, तपाईँले जो भन्नुभयो नि त्यो चेतना भएका मान्छे होला नि तिनीहरू, निश्चित रूपमा उनीहरूसँग चेतना होला, उनीहरूले त्यो देखे। मलाई जस्तै गगन थापाजीले बोलेको कुरा उनीहरूलाई पनि म चित्त बुझेन होला, मन परेन होला। त्यसैले अब अहिले त तपाईँ नोमिनेसन भएको छैन होइन, त्यसैले अब अहिले को उठ्छ को उठ्दैन कसैलाई पनि थाहा छैन। त्यसले गर्दाखेरि उम्मेदवारी दिनुभयो होला, त्यसलाई त म त सकारात्मक रूपमा लिन्छु।
जस्तै तपाईँको पनि मुख्य एजेन्डा भनेको विकसित राष्ट्र, सभ्य राष्ट्र, सुसंस्कृत राष्ट्र, सबै भुइँ मान्छेहरू गरिबहरूले समान व्यवहार पाउनु पर्यो, समान शिक्षा हुनु पर्यो, स्वास्थ्य हुनु पर्यो, तपाईँको पनि त्यही एजेन्डा, अन्य स्वतन्त्र व्यक्तिहरूको पनि त्यही एजेन्डा। किन तपाईँहरू एउटा एजेन्डामा ती सबै समग्र एजेन्डाहरूमा एउटा व्यक्ति सक्षम व्यक्ति उठाउन सक्नुहुन्न? किन यति धेरै छरिएर 3 4 जना 10 जना स्वतन्त्र व्यक्ति एकै ठाउँबाट उठ्दै हुनुहुन्छ?
त्यो यस्तो हो, मैले तपाईँलाई भने नि अहिले त्यो बेला आइसकेको छैन। त्यो सल्लाह गरेर त्यो एउटा उम्मेदवार दिने नदिने, को उठ्ने को नउठ्ने त्यो छलफलै भयो। म चिन्दै चिन्दैन, तपाईँले अहिले भनेका मान्छेको नाम मलाई थाहै छैन, मैले चिनेकै छुइनँ। अब भोलि जब नोमिनेसन हुन्छ नि, नोमिनेसन भइसकेपछि उहाँहरूले पनि गर्नुभयो भने उहाँहरूसँग म बसेर मैले छोड्ने वा उहाँहरूले छोड्ने परिस्थितिका लागि कोसिस गरिन्छ एउटै एजेन्डा भइसकेपछि। तर अहिले नै त्यस्तो हतारो गरेर जानुपर्छ भन्ने मलाई लाग्दैन। उहाँहरू पनि जनजागरण अभियानमा हुनुहुन्छ, उहाँहरू पनि आफ्ना कुरा राखिरहनु भएको छ, यो गलत हुँदैछ, यस्तो यो नहुनुपर्ने कुरा हुँदैछ भनिरहनु भएको छ। आजैका दिनमा उहाँहरूले मलाई छोडिदिने परिस्थिति भयो वा मैले छोडिदिने परिस्थिति भयो भने त हामी बोल्नै छोड्छौँ नि त। त्यसले गर्दा त्यसलाई सकारात्मक नै मान्नुपर्छ। उहाँहरूले पनि चेतना फैलाउँदै हुनुहुन्छ, गाउँ गाउँ बस्ती बस्ती घर घर गएर त आखिरी गर्दै हुनुहुन्छ नि, होइन त? के फरक पर्छ त? त्यसले त राम्रो काम गर्छ।
मिडियामा पनि त्यतिकै तपाईँ आइराख्नु भएको छ, त्यो अनुसारले चर्चा छ। गगनजीले पक्कै पनि तपाईँको उम्मेदवारीको बारेमा थाहा पाइसक्नुभयो होला। तपाईँलाई पार्टीले प्रस्ताव गर्ने या कुनै धम्की आउने या उम्मेदवारी फिर्ता लिई भन्ने त्यस्तो कुनै प्रकारका प्रस्तावहरू तपाईँलाई भएका छन् कि छैनन्?
छन् तपाईँको भएका छन्।
खुलस्त भनिदिनुहोस् कि के के भएका छन्?
कसैले चाहिँ अब पार्टीमा जुन पार्टीबाट छोडेर हिँडे त्यो नछोड्नुहोस्, फर्किनुहोस् भन्ने कुराहरू भएका छन् होइन। अब म त्यतातिर धेरै चर्चा गर्न चाहन्न, किनभने म अब कहिल्यै पनि राजनीतिक दल अहिले देखिएका राजनीतिक दलमा फर्केर जान्न, त्यो मेरो सम्भावनाभन्दा धेरै पर गइसकेको विषय हो। त्यसले गर्दाखेरि ती चर्चालाई धेरै नगरौँ। यी तपाईँले भनेको कुरा मात्रै सम्बोधन मैले गर्न खोजेको। गगनजीले पनि हिजो यही टोलतिर घुम्दै आउनुभयो अरे, मैले थाहा पाएँ, मलाई त्यहीँबाट फोन पनि गरियो होइन। उहाँलाई तपाईँहरूले सम्झाइदिनु पर्यो होइन। म एउटा चाहिँ राष्ट्रिय मुद्दा, राष्ट्र यो देश कस्तो बनाउने भन्ने चिज लिएर हिँडिराखेको छु। म के भन्छ अबको संसदीय चुनावमा जितेर गएर शेरबहादुर देउवालाई काउन्टर दिन चाहन्छु कि म संसदीय दलको नेतामा म पनि उठ्छु। अब यस्तो गरिराखेको बेलामा अर्जुनजीले त्यसो गरिदिनु भयो भने मलाई घाटा हुनसक्छ होइन। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ तपाईँहरूले सम्झाइदिनु पर्यो भनेर भन्नुभयो अरे भनेर मलाई फोनहरू साथीभाइहरूले गरे होइन, मिडियाकर्मी साथीहरूले पनि गर्नुभयो, यस्तो यस्तो भनिरहनु भएको छ भनेर। मेरा आफन्तहरूले पनि जो काङ्ग्रेसी छन्, काङ्ग्रेसमा धेरै वर्षदेखि आबद्ध छन्, उनीहरूले पनि मलाई चाहिँ दाइ यस्तो काका यस्तो यस्तो भइरहेछ भनेर सुनाए। अब मैले जवाफ दिँदाखेरि एकजना काङ्ग्रेसकै केन्द्रीय समितिको सदस्य जो मेरो मित्र हुनुहुन्छ, उहाँले पनि तपाईँले चाहिँ गगनको विरुद्धमा यसो नगरिदिनुहोस्। मैले भने म गगनको विरुद्धमै होइन, मेरो देशभक्तिपूर्ण अभियानको एउटा स्टेप, एउटा खुड्किलो बनाएर म अगाडि बढ्न खोजेको। त्यसले गर्दाखेरि तपाईँले यसलाई चाहिँ गगनको विरुद्ध भनेर नसोचिदिनुहोस्, त्यो कुरा नगरिदिनुहोस्। अब मलाई लाग्छ यदि गगनजीमा देश प्रेम छ, यो देशप्रति र यो माटोप्रति उहाँ वास्तवमा गम्भीर र चिन्तित हुनुहुन्छ भने उहाँले मलाई त 60 सालदेखि नै चिन्नु भएको, आज होइन धेरै अगाडिदेखि। उहाँ चाहिँ त्यति बेला भर्खर भर्खर चर्चामा हुनुहुन्थ्यो। म नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष थिएँ। देशमा हरेक दिन मान्छेहरू काटिन्थे, मारिन्थे, बम बारुद गोला बारुद, म देशभरि दौडामा थिएँ त्यति बेला। एउटै मञ्चमा पनि उहाँ र म बोलेका छौँ। मैले अघि तपाईँलाई भनिसकेँ, एउटा क्षमता भएको युवाको रूपमा मैले उहाँलाई चाहिँ ग्रहण गरेको थिएँ, लिएको थिएँ। उहाँले पनि मलाई जान्नुहुन्छ, म पनि उहाँलाई जान्दछु। दुई कार्यकाल उहाँले यहाँबाट चाहिँ सांसद भएर गइसक्नुभयो। उहाँ देशप्रति र यो माटोप्रति चाहिँ चिन्तित मान्छे हो भने उहाँले तपाईँले आज धेरै कुरा गर्नुभयो यो देश र यो जनता यो माटोप्रति दाई अथवा अर्जुनजी तपाईँले गर्नुभयो, म तपाईँलाई पूर्ण रूपमा सपोर्ट गर्छु। तपाईँ जस्तो मान्छे संसदभित्र प्रवेश गर्नुपर्छ, किनभने दलमा बसेर त उहाँले पनि सक्नु भएन नि त। मेरो भन्दा त शेरबहादुरले रियाल चुहाएर हाई हाई गर्दा त त्यो लाज मलाई भन्दा बढी त गगन थापालाई हुनुपर्ने हो नि, एउटा विदेशी प्रधानमन्त्रीको अगाडि, त्यो पनि हामीलाई हेप्ने भारत भन्छौँ हामी, त्यही भारतकै विरोध गरेर यहाँ आज सत्तामा पुग्ने थुप्रै छन्। भारतको विरोध गरिदिए सत्तामा जनताले पुर्याइहाल्छन् भन्ने मानसिकता भएको ठाउँमा त आजै हाम्रो छिमेकी प्रधानमन्त्रीका अगाडि शेरबहादुर देउवालाई उठाइदिनु पर्ने नरेन्द्र मोदीले बसेको ठाउँबाट उठ्न नसक्ने, रियाल चुहाएर जम्मै दौरा भिजाइरहेछ, हाई हाई काटेर, मलाई भन्दा त उहाँलाई हुनुपर्ने नि। उहाँले किन त्यो पार्टीमा त्यो चिज लिएर जान सक्नु भएन? महामन्त्री जस्तो मान्छे, त्यत्रो मतले विजयी भएको महामन्त्री, तपाईँको शारीरिक अवस्थाले अब यो दिँदैन, तपाईँ छोड्नुहोस्, तपाईँले छोड्नुपर्छ। त्यो भन्न नसक्ने मान्छेले यो देश र माटोप्रति यिनीहरूलाई भनेर भोलि त्यो गराउन सक्नुहुन्छ? त्यसैले उहाँ म जस्तो मान्छेलाई त उहाँले, म अर्जुनजी 4 नम्बर क्षेत्र मैले तपाईँलाई छोडेँ, तपाईँले घोषणा गरिसक्नु भएछ, म त पपुलर मान्छे हुँ, देशका लागि आवश्यक युवा हुँ, म जुनसुकै क्षेत्रबाट पनि चुनाव लडेर जित्छु, तर तपाईँ जस्तो मान्छे आउनु पर्छ, म तपाईँलाई स्वागत गर्छु भन्नुपर्ने होइन र? यो देशप्रति चिन्ता हुने हो भने किन यो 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 देशको राजनीति भनेको उहाँहरूको वीरता हो, बपौती हो। दुई दुईचोटि यहाँबाट सांसद भएर जानुभयो, आज गएर उहाँको चाहिँ यो मुलुक नै सङ्कट पर्ने खालका चाहिँ अभिव्यक्तिहरू सार्वजनिक हुन्छन्। त्यही पनि यहाँका नागरिकले उहाँलाई विश्वास गरेर हरेक पटक मत दिँदै जाँदै उहाँलाई चाहिँ त्यो सुख सयल सुविधा सबै उपलब्ध गराउनु पर्ने किन? ल म तपाईँलाई अहिले पनि भन्छु, म भन्दा यो देश र यो माटोलाई माया गर्ने मान्छे आयो भने एक मिनट पनि म यो एक मिनट पनि रहन्न, म यो उम्मेदवारी फिर्ता लिन्छु, छोडिदिन्छु। म जितेर गएँ र मैले भने अनुसारको काम गर्न नसक्ने परिस्थिति निर्माण भएछ भने पनि एक मिनट पनि म सांसदको पदमा बस्दैन, छोडिदिन्छु। सकुन्जेल गर्ने हो मान्छेले। नसकेपछि तपाईँको त्यो पदमा टाँसिएर बस्नुपर्छ भन्ने छ देश बनाउनलाई? देश बनाउने अरू कुराहरू हुन सक्दैनन्? देशका लागि एउटा साँच्चै जिम्मेवार नागरिकले गर्ने अरू दायित्वहरू हुँदैनन्? उहाँले त पार्टीभित्रै शुद्धिकरण गर्नुपर्ने ठुलो खाँचो छ नि। आज हिजो काङ्ग्रेसी सामान्य कार्यकर्ताहरूलाई मारेर हिँडेको माओवादी आज तपाईँ त्यही चाहिँ तिनीहरूसँगै टाँसिएर चाहिँ आज प्रधानमन्त्री भएर बस्दा ती साँच्चै काङ्ग्रेसका चाहिँ प्रतिबद्ध सदस्यहरू जो छन्, जो विस्थापनमा परे, जसलाई काटियो, मारियो, कुटियो, तिनीहरूको आज घाउ, आलो घाउमा यसले चराउने काम अरू गरेको छैन। किन बोल्नुहुन्न? किन बोल्नुहुन्न? स्वतन्त्र नागरिकको हैसियतले म बोल्छु, म जिम्मेवार मान्छेको तर्फबाट उहाँले बोल्नु पर्दैन। सत्ताभन्दा ठुलो दुनियाँमा केही पनि हुँदैन। मलाई प्रधानमन्त्री बनाइन्छ अथवा मेरो दललाई प्रधानमन्त्री अथवा सत्ता भनेको के हो? यो देशको समृद्धिसँग, यो देशलाई चाहिँ समृद्ध बनाउने कुरासँग, यहाँका नागरिकलाई सुख र सुविधा उपलब्ध गराउने कुरासँग त्यो जोडिँदैन। मानसिकता कस्तो छ? प्रधानमन्त्री श्रीमती जो आज काङ्ग्रेसको नेता मानिनुहुन्छ, यदि हाम्रो चुनाव जित्यो यो भयो भने म मलेसिया पठाइदिन्छु। तपाईँहरूले सुन्नुभयो के यो देशका नागरिक न जात न धर्म न संस्कृति न कुनै चिज मिल्छ, त्यो देशमा गएर लेबर कुल्लीको काम गरेर दरबान के अरे लाठी टेकेर चाहिँ अर्काको त्यो चौकीदारी गरेर, अर्काको घरको चौकीदारी गरेर पठाएको पैसामा मोज गर्ने हो? त्यो कति खतरनाक छ त्यो भनाइ। त्यो भनाइले यो देशका नागरिकको चित्त दुख्दैन? हाम्रा सत्तामा बसेर यो देशको समृद्धि खोज्ने मान्छेहरू आफ्ना छोराछोरीलाई, आफ्ना नागरिकहरूलाई गरिबीबाट उन्मुक्ति दिनलाई यही देशभित्र चाहिँ आत्मनिर्भर हुने कुरा नगरेर तँलाई म मलेसिया पठाइदिन्छु।
त्यस्तो सोच बोकेको पार्टी, त्यस्तो सोच बोकेको नेता भित्र गगन थापा बस्नुभएको छ। उहाँको विरोध कहीँ पनि सुनिँदैन, उहाँले भनेको कहीँ पनि देखिँदैन। अनि किन? मैले त तपाईँलाई भने नि, म भन्दा यो देशको यो जर्जर यो देशप्रतिको निष्ठा बोकेर कोही अगाडि आउँछ भने म त्यसको चुनावी अभियानमा लाग्छु, मलाई उम्मेदवार हुनु छैन।
तपाईँ आफूले आफूलाई भुइँ मान्छे भनेर भन्नुभयो, भुइँ मान्छे भन्नुभयो।
भुइँ मान्छे
भुइँ मान्छेको उम्मेदवारीलाई लिएर एउटा सशक्त पार्टीको एउटा सशक्त प्रभावशाली नेताले डराएरै तपाईँको उम्मेदवारी फिर्ता लिँदै हुन्थ्यो भन्ने कहाँ हुन्छ?
म त्यस्तो त कहाँ भन्छु। उहाँलाई त देश विदेश पैसा, मन्त्री भइसकेको मान्छेसँग नेपालमा प्रशस्त पैसा हुन्छ, 7-8 पुस्तै पुग्ने पैसा, एकचोटि मन्त्री भइसकेपछि पुग्यो, त्यति सम्पत्ति आर्जन गरेको हुन्छ। उहाँ चाहिँ अब विद्वान, अमेरिका, यो युरोप, अब यो के के यता एसिया कि के यो ब्याङ्कहरूको चाहिँ सल्लाहकार के के, अब विभिन्न हिसाबले उहाँले मसँग डराएर त त्यो किन गर्नुहुन्थ्यो? उहाँले सायद मलाई माइल गरेर भन्नुभएको होला, मलाई लाग्छ कि अब मसँग किन लड्ने आँट गर्नुभएको उहाँले, अब बरु छोडाइदिनुहोस् भनेर चाहिँ यो जमानतै जफत होला भोलि बेकारमा बोलिराखेको मान्छे, सामाजिक रूपमा चाहिँ एक्टिभ मान्छे, भोलि त्यो कुराले उहाँलाई चाहिँ अप्ठ्यारो पर्ला, भोलि उहाँले राजनीति नै छोडिदिनु होला, बोल्न छोडिदिनु होला, जनतालाई जागरण त गर्नुपर्छ, त्यसैले उहाँलाई सम्झाइदिनु होला। डर त के, गगनजीले मसँग डराउनु पर्ने त्यस्तो के छ र, के पनि छैन,
जस्तै यो स्वतन्त्रहरू जति पनि अहिले उठ्ने भनिरहनु भएको छ, बिस्तारै बिस्तारै उहाँहरू पनि दलप्रति आकर्षित हुँदै हुनुहुन्छ क्या, आफ्नै दल खोल्ने भनेर दल खोल्दै हुनुहुन्छ।
त्यो बेकारको कुरा हो। म सकारात्मक नै मान्छु त्यो कुरालाई त, तर त्यो चिज आजको दिनमा त्यो चिज सफल भएर जान्छ जस्तो मलाई लाग्दैन। जस्तो रवि लामिछानेजीले दल खोल्नुभयो, मलाई उहाँले बोलाउनु भयो, म गएँ, मलाई आफूलाई चित्त नबुझेका कुराहरू उहाँलाई भने। यही व्यवस्थाभित्र, यही संविधान अन्तर्गत तपाईँ एउटा अर्को दल बनाएर जाँदै हुनुहुन्छ, त्यसलाई स्वीकारेर जाँदै हुनुहुन्छ भनेपछि यो भोलि गएर तपाईँले यही भित्र गर्ने हो भने त नेपालमा त थुप्रै 100 भन्दा बढी दल छन् नि भन्दा उहाँले मलाई चित्त बुझ्ने गरी जवाब दिनुभयो। यो संविधानलाई, यो राष्ट्रिय आवश्यकतालाई पुरा गर्नलाई दुईटा चिज हुन्छ अर्जुनजी। एउटा कि विद्रोह गरेर क्रान्ति भनेर सडकमा मान्छेहरू उत्रिनु पर्यो, अरूले गरे जस्तो, अहिलेका दलहरूले गरे जस्तो मान्छे काट्दै हिँड्नु पर्यो, बन्दुक बोकेर छिर्नु पर्यो, यी रेलिङहरू सडकका भाँच्नु पर्यो, तोडफोड गर्नु पर्यो, हडताल गर्नु पर्यो। यो मुलुकले त्यो चिज अब धान्दैन पनि, जनताले त्यो चिज सहँदैन पनि। त्यसैले यसलाई शान्तिपूर्ण ढङ्गबाटै रूपान्तरण, यसलाई परिवर्तन गर्ने हो हैन। अमेरिकाको संविधान, भारतको संविधान कैयौँ पटक संशोधन भए। त्यसले गर्दाखेरि मेरो उद्देश्य भनेको संविधान संशोधनका लागि 2/3 बहुमत पुर्याउँ र त्यहाँ भएका गलत चिजहरू जो जनविरोधी छन्, जुन राष्ट्रविरोधी छन्, जुन हुन नपर्ने हो, त्यस्ता चिजहरूलाई चाहिँ हामीले संशोधन गरेर जाउँ। अब यही संविधानभित्र तपाईँको 100 जना भन्दा 113 कि कतिजना चाहिँ तपाईँको समानुपातिक सांसद हुन्छन्। ती सांसद भनेको तपाईँको अब पूर्ण समानुपातिक भएको भए एउटा कुरा हुन्थ्यो, तर यहाँ कस्तो गरिएको छ भने बडा विचित्रको यो दलले आफ्नो स्वार्थ अनुकूलको, आफू लोग्ने हारो भने पनि स्वासिनलाई त्यहाँ पुर्याउनका लागि, शक्ति आर्जन गर्नका लागि यो समानुपातिक भन्ने व्यवस्था राखिदिएको छ। हेर्नुहोस्, अब त्यो समानुपातिक 100 भन्दा बढी सिट यदि हामीले लिन पाएनौँ, हामी त्यसमा गएनौँ, दल दर्ता गरेनौँ भने स्वतन्त्रकै हिसाबले त हामीले त्यो त पाउन सक्दैनौँ, पाउँदैन, आउँदैन, अनि के फाइदा हो? त्यसैले मैले चाहिँ यो स्वतन्त्र भन्ने पार्टी पनि बनाएँ त्यही कारणले, र यो देशभरिबाट चाहिँ त्यस्ता जागरुक मान्छेको मत, समानुपातिक मत पनि लिउँ भन्ने मेरो उद्देश्य हो। त्यसैले म यसैलाई सम्पूर्ण रूपमा स्वीकारेर गएको भन्ने अर्थमा नबुझिदिनुहोस् तपाईँले भने चाहिँ मलाई चित्त बुझो उहाँले भनेको कुरो।
जस्तो आवश्यकता थियो त्यो दलको नेपालमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको आवश्यकता थियो भनेर बुझे भयो।
अब यी दलहरूले संविधान संशोधन गरेर अहिले भएका गलत गल्ती कमजोरीलाई सच्याएर जान्छु त भनेको छैन। जुन चिज आवश्यक छैन, नागरिकता विधेयक, विदेशीलाई नागरिकता दिने कुरा, यो देशलाई जतिसक्दो तरल बनाउने कुरा, तपाईँ यही भन्नुहोस् न, यो प्रदेशहरूको काम, आज देशको आर्थिक अवस्था अरबौँ त्यो प्रदेशमा चाहिँ भएका मन्त्री र चाहिँ ती सांसदहरूमा खर्च, तिनीहरूले चढ्ने गाडी घोडाको दैनिक खर्च, तिनीहरूले गर्ने यो मुलुकलाई फाइदा पुर्याउने ठाउँ कहीँ कतै केही पनि देखिँदैन। अब त्यस्ता चिजहरू हटाउनलाई त कि त क्रान्ति नै गर्नु पर्यो, साँच्चै भने रगतै बगाउनु पर्यो, या त संविधान संशोधन गरेर हटाउनु पर्यो। त्यसको लागि मलाई चाहिँ रविजीले भनेको कुरा मलाई चित्त बुझो, ठिक छ, समानुपातिक मत, स्वतन्त्र मत गरेर एउटा राम्रो उपस्थिति संसदमा भयो भने त आखिर त उहाँले त आवाज त उठाउनु हुने रहेछ नि त्यो विषयमा। अनि किन हामीले शङ्का गर्ने हरेक कुरामा?
यो पछिल्लो समय स्लोगन छ नि, दलको विकल्प दल। अब सबै स्वतन्त्रले दल खोल्ने भएपछि त यहाँ त अर्को विडम्बना सृजना हुन्छ।
दलको लागि सङ्गठन आवश्यक पर्छ, होइन? दलका लागि सङ्गठन आवश्यक पर्छ, दलका लागि पैसा आवश्यक पर्दो रहेछ, हामीले देख्यौँ। किनभने प्रचार प्रसारलाई झोला बोकेर हिँड्ने कार्यकर्ता चाहिँदो रहेछ। ती पूर्णकालीन कार्यकर्ता जो राजनीतिमै समर्पण छन् तिनीहरूको दैनिकी पुरा गरिदिनु पर्दो रहेछ। त्यस्ता कार्यकर्ता भनेका युवा हुन्छन्, उनीहरूको जिम्मेवारी बाबुआमाप्रति पनि हुन्छ, छोराछोरीप्रति पनि हुन्छ, उनीहरूको चाहिँ भविष्यप्रति पनि हुन्छ, तिनीहरूको भविष्य सुरक्षित गरिदिनु पनि पर्दो रहेछ। त्यसैले तिनीहरूले भनेका दुई चारवटा सरुवा पनि गरिदिनु पर्दो रहेछ, तिनीहरूले भनेका दुई चारवटा बढुवा पनि गरिदिनु पर्दो रहेछ। तिनीहरूले गरेका कुकृत्य, सामाजिक असामाजिक क्रियाकलापलाई पनि दलहरूले आँखा चिम्लिएर छोडिदिनु पर्दो रहेछ। त्यो गर्नका लागि दलको विकल्प दल भनेर जुन ल्याइएको छ नि, त्यो त्यति सजिलो र सहज बाटो चाहिँ होइन। तर कसैले गरेर देखाउँछ दलको विकल्प दल भनेर यदि त्यो ऊर्जा बोकेर आउँछ भने त त्यसलाई फेरि सकारात्मक रूपमै लिनु पर्यो, एजेन्डासहित, होइन? मेरो चाहिँ दलले लिने लक्ष्य मेरो यो यो यस्तो हुन्छ भनेर कसैले लिएर आउँछ भने त्यसलाई त अन्यथा किन लिनु र? त्यो त राम्रै कुरा हो, त्यसलाई त सकारात्मकै रूपमा लिनुपर्छ।
हजुर, जस्तै स्वतन्त्रहरूले चाहिँ आफूलाई के भन्छन् भने म चाहिँ सबैभन्दा बढी सक्षम मै हो, मै राष्ट्रप्रेमी हो, मै असल हो भन्छन्। अब के कसरी थाहा पाउने कि स्वतन्त्रहरू साँच्चै असल हुन्, राष्ट्रप्रेमी हुन्, उनीहरू अन्य राजनीतिक पार्टीका ती नेताहरू, ती मन्त्रीहरू, ती अब उठ्ने सांसदहरूभन्दा साँच्चै असल हो भनेर चाहिँ कसरी थाहा पाउने? स्वतन्त्रहरू सबैजना असल हुन्छन् त, सबैजना सक्षम हुन्छन् त, सबैजना देश परिवर्तनका लागि योग्य हुन्छन् त?
हेर्नुहोस्, एउटा कुरा सत्य हो, यो असक्षमता जुन अहिले दलहरूले यो केही वर्षदेखि सत्ता सञ्चालन गरे नि, त्यो पछिको उनीहरूको क्रियाकलापले, उनीहरूको व्यक्तिवादी सोचले, उनीहरूको पारिवारिक स्वार्थले परिवारका मान्छेलाई बढी फाइदा दिने, देश र जनताप्रति आँखा चिम्लिने, दुःखमा परेको मान्छेलाई हेर्दै नहेर्ने, यो कारणले गर्दाखेरि एक खालको त्यो उकुस मुकुसले पनि यो सिर्जना गरेको होला जस्तो मलाई लाग्छ। तपाईँले भने जस्तो त्यो चाहिँ हुँदैन, त्यो छैन। तर मलाई के लाग्छ भने त्यसरी आएका स्वतन्त्रलाई जाँच्ने बुझ्ने कसी त अब नेपाली नागरिकमा छ, त्यो उनीहरूले बुझ्छन् यो कुन रूपमा कुन उद्देश्यले के का लागि त्यो आउँदैछ भन्ने कुरा त तपाईँहरूले पनि थाहा पाउनुपर्छ। तपाईँले मलाई अहिले इन्टरभ्यू लिँदा लिँदै यो मान्छेले झुटो कुरा चाहिँ गरेर आफूलाई सत्य साबित गर्न कोसिस गर्दैछ या यो मनबाट बोल्दैछ भन्ने कुरा त तपाईँहरूले पनि अनुमान गर्न सक्नुपर्छ। एउटा राम्रो पत्रकारले त्यो त गर्नुपर्छ, त्यति त गर्न सक्नुपर्छ।
हजुर, जस्तै तपाईँलाई अब अलिकति गगन थापाजीकै कुरा गरौँ होइन, यो नेपाली राजनीतिमा, नेपाली समाजमा गगन थापा कस्ता नेता हुन्, कस्ता नेता हुनुपर्ने थियो, कस्ता भए जस्तो लाग्छ?
उहाँले पार्टीभन्दा पहिला देश भन्नुपर्थ्यो। उहाँको क्रेज जुन बेला नेपालमा जति चर्चा उहाँले कमाउनु भएको थियो नि, त्यो पार्टीको घेराभित्र बसेको कारणले गगन थापा समाप्त भएर जानुभयो, मेरो आफ्नो बुझाइ। उहाँमा अब केही पनि बाँकी छैन, खोक्रो ढुवाङ्गो हो उहाँ, खाली, केही पनि छैन उहाँलाई। उहाँ अहिले नेपाली कङ्ग्रेसको नीतिहीन, सिद्धान्तहीन, आदर्शहीन एउटा पार्टीको यो बोल्ने कला भएको पात्रभन्दा बढी म उहाँलाई केही पनि देख्दिनँ। बोल्ने कुरा त उहाँ जस्तो बोल्ने कुरा त अहिले त थुप्रै आए सडकमा, उसमा तपाईँहरूले त बढी जान्नुहुन्छ, त्यस्तो थुप्रै आए। त्योभन्दा बाहेक उहाँलाई केही पनि छैन, उहाँसँग केही पनि छैन। तपाईँहरूले यो अहिले ठुलो प्रोपगन्डा गरिदिए मात्रै हो, केही पनि छैन। तपाईँको महामन्त्रीको पहिला चुनाव हार्नुभयो, अहिले उहाँले किन जित्नुभयो भन्दा बीपी पुत्रका नाममा पहिला शशाङ्कलाई उम्मेदवारी दिए, बीपीकै नाममा मान्छेले शशाङ्कलाई हाले। तर शशाङ्कको कार्यकाल भनेको उनी विशुद्ध प्राविधिक एउटा डाक्टर, एउटा चाहिँ प्रविधियुक्त मान्छे, राजनीतिसँग त्यति सरोकार नभएको, उहाँले केही गर्नु भएन। उहाँले केही गर्न नसकिसकेपछि मान्छेहरूलाई चाहिँ यो त केही भयो भने चाहिँ ठुलाबडा भन्नु त बेकार पो रहेछ त, बरु यसले गर्छ भनेर युवाहरू आकर्षित भए, उहाँलाई बनाए। आजको दिनमा पनि उहाँले संसदीय संसद ताक्नुभन्दा यो सत्ताको स्वाद जुन उहाँले चाख्नुभयो त्यसलाई फेरि पुनरावृत्ति गर्नका लागि यो गर्नुभन्दा उहाँमा निष्ठा छ भने नेपाली कङ्ग्रेसले आज यो मुलुक, यो देशको माटो, हिजोको बीपीको आदर्श, हिजोको नेपाली कङ्ग्रेसले गरेको सङ्घर्ष, हिजोका ती दुःखद दिनहरूमा चाहिँ गरेको इतिहास सम्झेर उहाँले त देशभरिका युवाहरूलाई आह्वान गर्नुपर्छ। हामी कुबाटोमा गयौँ, यो कुबाटोमा छेक्न मैले मात्रै पार्टीमा सकिनँ, म महामन्त्री त हुँ, तर मभन्दा साह्रै घटिया, मैले भनेको भन्दा पनि एकदमै विकृत अवस्थामा काङ्ग्रेस गयो, छताछुल्ल। यो त कतै कुनै चिजप्रति उत्तरदायी नहुने परिस्थिति देखियो। त्यसैले तपाईँहरू काङ्ग्रेसको कार्यकर्ताहरू कमसेकम 5 वर्ष यो पार्टीभित्र शुद्धिकरणको अभियान, यी 70, 72, 75 वर्षका बुढाहरूलाई चाहिँ यो यसबाट चाहिँ के अरे बिदा, यो वृद्ध भत्ता खाएर बस्नका लागि बिदा, यो सोचमा अब तपाईँहरू जानुपर्छ। त्यसैले देशभरिबाट त्यस्तो युवाहरू जितेर आउनुहोस्, त्यस्तालाई जिताएर पठाउनुहोस्। अब हामी यो देशलाई यसरी बनाउँछौँ, यस्तो बनाउँछौँ, होइन। उही आज बिहान एउटा साथीले मलाई फोन गर्दै थियो, गगनजी चाहिँ अहिले यो देश कस्तो बनाउने भन्ने डिजाइन गर्दै हुनुहुन्छ अरे है, र त्यो डिजाइनसहित उहाँ उम्मेदवारी दिँदै हुनुहुन्छ भनेर मलाई फोन गरेको थियो। ठिक छ, उहाँले व्यवहारिक रूपमा त्यस्तो डिजाइन प्रस्तुत गरेर लिएर आउनुहुन्छ भने बसेर छलफल गरौँ, के हो उहाँले बोल्दै गरेका हिजोका कुराहरूको सन्दर्भमा पनि उहाँसँग स्पष्टीकरण लिउँ। उहाँले हिजो बोलेका कुराहरूलाई मैले गल्ती गरेको हो, सार्वजनिक रूपमा मैले बोलेको गल्ती रहेछ, परनिर्भरताभन्दा आत्मनिर्भर ठुलो कुरो रहेछ। मेरो बारीमा फलेको कोदोको ढिँडो जति आत्मनिर्भर एउटा स्वाभिमानी मान्छेका लागि प्रिय हुन्छ, बाहिरबाट आयात गरेर अर्काले दान र चन्दामा दिएको चामलको भातभन्दा मिठो हुन्छ, त्यो कुरा त बुझ्नु पर्यो होला नि, उहाँले भन्नु पर्यो नि। त्यसरी आउनु भएछ र आउनुपर्ने चाहिँ त्यो तरिकाले हो उहाँ। त्यसैले अब यो गगनजीको विषयमा धेरै कुरा नगरौँ। गगनजीसँगै राजन भट्टराई भन्ने अझ बापरे त्यत्रो विशाल के अरे नेपालकै उत्कृष्ट प्रधानमन्त्री, उत्कृष्ट प्रधानमन्त्रीको सल्लाहकार, त्यस्तो मान्छे पनि उम्मेदवार हुनुहुन्छ। मलाई एकजनाले हिजो फोन गर्दा नि तपाईँ राजन भट्टराईको बारेमा त कुरै गर्नुहुन्न, खालि गगन मात्रै भन्नुहुन्छ। अनि के राजन भट्टराई चाहिँ प्रतिस्पर्धी होइन? मैले भने प्रतिस्पर्धी किन नहुनु, यो क्षेत्रमा उठ्ने सबै प्रतिस्पर्धी हुन्, त्यसलाई त मैले अन्यथा होइन। तर अब तपाईँहरू सोध्ने मान्छेले खालि गगन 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 भनेर सोधिदिनुहुन्छ, मैले पनि जवाब त्यही हिसाबले दिनु पर्यो।
जस्तै तपाईँले भन्नुभयो कि अब तपाईँ स्वतन्त्र रूपमा उठ्ने अहिलेसम्म तपाईँको कुरा छ, अब स्वतन्त्रहरूकै विभिन्न दलहरू बन्दैछन्, सुमन सामीजीले पनि दल खोल्ने कुरा गर्दै हुनुहुन्छ। तपाईँलाई यदि भोलि
म जान्न, कुनै पनि जान्न।
कुन दलमा जानुहुन्छ?
संसदमा मेरो उपस्थिति भएछ र अहिले तपाईँले यी जति नाम लिँदै हुनुहुन्छ तिनीहरू संसदमा दलको रूपमा प्रस्तुत भएछन् अथवा स्वतन्त्रै भएर पनि कोही मान्छे गएछन्। त्यहाँ गइसकेपछि एउटा सङ्गठित रूपमा आवाज उठाउने कुरामा हाम्रो मन मिल्यो, एजेन्डा मिल्यो, कुरा मिल्यो। त्यहाँ गइसकेपछि यदि त्यो परिस्थिति निर्माण हुने अवस्था आयो भने सोचौँला दलको बारेमा। आज तपाईँ नेपालको एकदम सत्तारूढ डरलाग्दो खतरनाक दलले पनि मलाई त्यसरी आह्वान गर्यो भने म कहीँ पनि जान्न।
हजुर, जस्तै यो स्थानीय चुनाव साम्पाङजीको जितपछि यो स्वतन्त्रहरूको एउटा लहर चाहिँ एउटा यो फेसनको लहर मात्रै हो भन्छन् नि।
मैले 4 वर्ष अगाडि, सायद म 4 वर्ष अगाडि मैले बोलेको एउटा मैले भाषण एउटा सभामा एउटा जेसिसको प्रोग्राममा राजनीतिक दलका ठुलै नेताहरू राखेर बोलेको कुरा भाइरल भयो, त्यो लाखौँले हेरे। त्यो 4 वर्षदेखि तपाईँहरू युट्युब चलाउने चाहिँ सञ्चारकर्मीहरू धेरैजसो मसँग आएर अन्तर्वार्ता लिनुभएको छ। मैले यो देशको वास्तविकताको बारेमा बोलेको छु, यो देशका नेताहरूको बारेमा बोलेको छु। मैले त्यसरी बोल्दै गर्दाखेरि बालेनको चर्चा थियो, कहीँ सुन्नुभएको थियो बालेनको नाम? त त्यो मैले गरेको एउटा अभियान यिनीहरूलाई एक्सपोज गर्ने, जनताको नजरमा यिनीहरूको झुटको खेतीलाई मैले पर्दाफास गर्ने जुन अभियान चलाएँ, यो बालेनको विषयमा मेरो कुनै पनि त्यो मेरो विचारको, मैले बोलेका कुराहरूको कुनै पनि अर्थ छैन। लाखौँ नेपालीहरूले मैले बोलेको सुन्नुहुन्छ, त्यो कमेन्टहरू लेख्नुहुन्छ त्यहाँ, त्यो के मनोरञ्जन मात्रै हो? तपाईँले आज मसँग लिँदै हुनुहुन्छ यो इन्टरभ्यू, भरे गएर यो हजारौँले हेर्लान्, यसको मतलब के यो मनोरञ्जनको साधन हुँ म? त्यसले मान्छेको चेतनामा, मान्छेको चाहिँ भित्र जमेको पानीमा कुनै तरङ्ग सिर्जना गर्ने ढुङ्गो हान्दैन त? तपाईँ नै अहिले मसँग लिँदै हुनुहुन्छ, मेरो त म त जीवनको उत्तरार्ध प्रारम्भ भएको मान्छे हो। तपाईँको जीवनको बारेमा तपाईँ कहिले सोच्नुहुन्न, यत्तिकै बिताउनुहुन्छ तपाईँको जीवन? तपाईँलाई चिन्ता लाग्दैन? तपाईँलाई यो संविधानमा महिलासँग सम्बन्धित कतिवटा कानुन चाहिँ बनाइएका छन् र ती कानुनहरू अहिले कुन कुन दलले पारित गरेका छन् भनेर मैले तपाईँलाई सोधेँ भने तपाईँ जवाब दिन सक्नुहुन्छ? 33% महिलाको हक आजका दिनमा सुरु हुन त 50% भन्दा बढी हो महिलाको जनसङ्ख्या। तपाईँ आज महिलाहरू देख्नुहुन्छ नि, यिनेका गिनेका चुनिएका उनीहरूका अगाडि पछाडि लागेका जसले देखाउनका लागि महिलाको सशक्तिकरणका लागि आवाज उठाउँछन्, तर चुलो चौको गरेर बसेका गृहिणीहरूको जसले बिहानदेखि बेलुकासम्म तलब नहुने तर मेहनतले पसिनाले दिनभरि पसिनाले भिज्ने काम गरेर बस, तिनीहरूको बारेमा कुरा उठाएको तपाईँले सुन्नु भएको छ, देख्नु भएको छ? तपाईँ मलाई सोध्दै हुनुहुन्छ नि, यो तपाईँको पेसा होला, तर नागरिक भएर सोच्नुहोस् त। तपाईँ एउटा चाहिँ अहिले सायद बिहा गरेको छैन, अविवाहित हुनुहुन्छ होला अथवा बिहा गर्नु भएको छ, तपाईँ आफ्नो जीवन र भोलि आफ्ना सन्ततिहरूको जीवनको बारेमा गम्भीर भएर सोच्नुहोस् त। मैले भनेका कुराहरूमा यो मैले बोलेको चाहिँ मनोरञ्जन दिलाउनका लागि मात्रै बोलेको हो कि यसमा कुनै दम छ कि, यसमा कुनै तथ्य छ कि? तपाईँ भरे गएर सोचेर चाहिँ अनि फेरि मसँग आउँदाखेरि इन्टरभ्यू लिन आउनुहोस्।
तपाईँले बोलेका कुराहरूमा आलोचना पनि त्यत्तिकै हुन्छन्, कमेन्टमा तपाईँले बोलेका कुराहरूको आलोचना पनि त्यत्तिकै आउँछन् होइन? तपाईँले फेसबुकमा पनि लेख्नु भएको छ, मैले बोलेका कुराहरूमा आलोचना गर्ने प्रति तपाईँले बोलेका कुराहरूमा आलोचना गर्ने प्रति तपाईँले एउटा म्यासेज पनि लेख्नु भएको छ तपाईँको फेसबुकमा। के भन्नुहुन्छ, किन आउँछन् यी आलोचनाहरू, कसरी हुन्छन्?
स्वाभाविक हो, समाज भनेको त बहुलवादमा आधारित समाज हुन्छ। कोही पार्टीको एकदम नजिकका हुन्छन्, कोही नेताको एकदमै नजिकका हुन्छन्। मैले जुन नेतालाई चाहिँ गम्भीर प्रहार गर्छु त्यो प्रहार सहन सक्ने क्षमता उसलाई हुँदैन, उसको चाहिँ त्यो स्वार्थमा आघात पुग्छ। त्यसैले मैले त्यहाँ नराम्रो कुरा लेखेको छुइनँ। म पनि गलत हुन सक्छु, मैले नबुझेको हुन सक्छु, त्यो लेखेर त्यो गर्नुभन्दा बरु आऊ न एकचोटि तिमी मसँग बसेर छलफल गरौँ। मैले त्यो आह्वान गर्दाखेरि एउटा मान्छेले पनि तपाईँले तल म आउँछु भनेर लेखेको देख्नु भएको छ? मैले त बोलाएको हो नि त, आह्वान गरेको, आऊ न त एकचोटि, तिम्रो मैले भनेको नेताहरूको बारेमा तिमी मलाई कन्भिन्स गर, होइन उहाँ त देशलाई चाहिने राम्रो मान्छे हो भनेर कन्भिन्स गर। म होइन मैले बोलेको कुरा चाहिँ प्रमाण र तथ्यले म पुष्टि गर्ने प्रयत्न गर्छु, ल आऊ, कोही पनि आउँदैन। किन आउँदैन? मैले त्यो लेखेको कुरा उसलाई गाली गरेर लेखेको होइन, मैले भने मैले बुझेको छुइनँ वा तिमीले बुझेको छैनौ। तटस्थ भएर त गफ गर्न, बहस गर्न, छलफल गर्न त सकिन्छ नि, किन आउँदैन? आउनुपर्ने हो नि त। आएर बसेर मसँग चाहिँ तपाईँले भनेको कुरा यी गलत हुन्, यी विषयहरू तपाईँले नउठाउनु पर्ने उठाउनु, त्यो त छैन। त्यसैले गालीका लागि गाली त त्यसलाई त म स्वाभाविक लिन्छु, त्यसलाई अन्यथा लिँदैन।
हस्, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद बहिनी, धन्यवाद।